नेपाल धेरै महिलाहरूले आत्महत्या गर्ने देशमध्ये तेस्रोमा पर्दो रहेछ। नेपालमा भएको एउटा अध्ययनले के देखायो भन्दाखेरि प्रजनन उमेरका 15देखि 45 वर्ष उमेर समूहका महिलाको मृत्युको पहिलो कारण आत्महत्या देखियो। भर्खर मात्र एउटा घटना घट्यो, एकजना महिलाले दुर्व्यवहार सहनु पर्यो, हिम्मत गरेर बाहिर ल्याउनु भयो, तर 24 घन्टा बित्दा नबित्दै उहाँको मुखलाई थुनियो। कस्तो भयो होला ती महिलालाई? काण्डै काण्ड छ। यस्ता घटनाले वास्तवमा प्रभाव पार्ने भनेको महिलालाई हो। विश्वमा गरिएको अध्ययनले के भन्छ भन्दाखेरि अहिलेसम्म स्कुल लेभलमा मानसिक स्वास्थ्यको बारेमा पढाइ हुँदैन, बरु एचआइभी एड्सको बारेमा पढाइन्छ तर मानसिक स्वास्थ्यको बारेमा पढाइँदैन। एउटा गम्भीर विषय हो। Mental health promotion and suicide prevention, मानसिक स्वास्थ्यको प्रवर्धन र आत्महत्याको रोकथाम विषय यो वर्षको नारा, विश्व मानसिक स्वास्थ्य दिवसको नारा, यही नारामा केन्द्रित रहेर आज हामी विश्वभरि नै यो दिवस मनाइरहेका छौँ। त्यसो त विश्व मानसिक स्वास्थ्य दिवस 3 अक्टोबरमा पर्ने हो, तर दसैँको छेक चाडबाड यो व्यस्त समयमा पनि यहाँहरू यस कार्यक्रममा पालिदिनु भएको छ। यहाँहरूप्रति त म सर्वप्रथम आभारै व्यक्त गर्दछु। मन्त्रीज्यू व्यस्त समयको बावजुद यस कार्यक्रममा पाल्नु भएको छ, उहाँप्रति विशेष आभार व्यक्त गर्दछु। धेरै वक्ताहरूले बोलिसक्नु भएको छ। मन्त्रीज्यू कार्य विस्तारको कारणले गर्दा अलिकति ढिलो आउनुभयो। अघि बोल्नुहुने वक्ताले केही भनेका कुराहरू र मैले जोड्नुपर्ने केही कुराहरू म यहाँहरूमा छोटकरीमा राख्न चाहन्छु। मानसिक एवं मनोसामाजिक सुस्वास्थ्यको राष्ट्रिय अभियान, यो अभियान सबैको साझा अभियान हो। यो कुनै एनजिओ भन्ने होइन, हामी सबै यसमा अटेका छौँ। त्यस्तै गरी आजको यस संस्थाको अर्को आयोजक मनोरोग उपचार तथा पुनर्स्थापना केन्द्र, त्यस्तै गरी मानसिक स्वास्थ्यको प्रथम पत्रिका प्रथम पाइलाको संयुक्त आयोजनामा हामीले यो कार्यक्रमलाई गरिरहेका छौँ र यस कार्यक्रमलाई हामीलाई सहकार्य गरिराख्नु भएको छ WWA, CTF, Attitude Australia, Manjushree child care home, त्यस्तै गरी युवा हङ्कार मासिक पत्रिका। यो साझा कार्यक्रममा हामी आज यहाँ उपस्थित भइरहेका छौँ र विश्वमा मानसिक समस्या बढ्दो छ भनिराख्नु पर्दैन। आज हामीले महिला, बालबालिका र ज्येष्ठ नागरिकमा के कस्ता मानसिक समस्याहरू आउँछन् भन्ने विषयमा केन्द्रित रहेर यो अन्तर्क्रिया कार्यक्रम पनि गरिरहेका छौँ। माननीय मन्त्रीज्यू हुनुहुन्छ, जिम्मेवार मन्त्रालय सम्हालिराख्नु भएको छ। उहाँलाई यी समस्याको बारेमा हामीले जानकारी गराउनुपर्छ भन्ने उद्देश्यले पनि हामीले विशेष जोड उहाँलाई नै दिएर यो कार्यक्रममा निमन्त्रणा गरेका हौँ। यो विषय मानसिक स्वास्थ्यको विषय सबैको सरकारको विषय हो। स्वास्थ्य मन्त्रालयले मात्रै हेर्नुपर्छ, स्वास्थ्य मन्त्रालयले मात्रै काम गर्नुपर्छ, यो क्षेत्रका विज्ञले मात्रै काम गर्नुपर्छ भन्ने होइन। हामी सबैले यसलाई साझा सरकारको विषय बनाएर अगाडि बढ्नुपर्ने अवस्था आएको छ। मन्त्रीज्यूलाई अवगत गराउँ कि महिलाहरूको समस्या पनि अहिले भयावह छ, महिलाहरूमा मानसिक समस्या बढ्दो छ। भर्खर मात्र एउटा घटना घट्यो, एकजना महिलाले दुर्व्यवहार सहनु पर्यो, हिम्मत गरेर बाहिर ल्याउनु भयो, तर 24 घन्टा बित्दा नबित्दै उहाँको मुखलाई थुनियो। कस्तो भयो होला ती महिलालाई? काण्डै काण्ड छ। यस्ता घटनाले वास्तवमा प्रभाव पार्ने भनेको महिलालाई हो। विश्वमा गरिएको अध्ययनले के भन्छ भन्दाखेरि नेपाल धेरै महिलाहरूले आत्महत्या गर्ने देशमध्ये तेस्रोमा पर्दो रहेछ। नेपालमा भएको एउटा अध्ययनले के देखायो भन्दाखेरि प्रजनन उमेरका 15देखि 45 वर्ष उमेर समूहका महिलाको मृत्युको पहिलो कारण आत्महत्या देखियो। पोस्टनेटल डिप्रेसन भन्छौँ हामी, कि बच्चा जन्माइसकिसकेपछि हुने मानसिक रोग पोस्टनेटल डिप्रेसन अथवा पोस्टपार्टम डिप्रेसनको कारणले गर्दा डिप्रेसनमा परिसकिसकेपछि आत्महत्याका घटनाहरू बढ्दा छन्। समाचारमा आउँछन् कि गर्भवती महिलाले आफू पनि सुसाइड गर्यो अरे, आफ्नो बच्चालाई पनि मार्यो अरे, अनि उल्टै लान्छना लगाइन्छ तिनै महिलालाई। अघि म प्रसङ्ग जोड्दै थिएँ त्यही काण्डको, त्यही घटनाको, कि उहाँले मुख फेरिसकेपछि उहाँलाई गाली गर्ने मान्छे निस्किए, बिचरा उहाँको पीडा कसले बुझिदिने। अर्को समस्या डिप्रेसन। पुरुषलाई भन्दा महिलालाई बढी डिप्रेसन हुन्छ। मान्छेको जीवनमा 15% पुरुषलाई डिप्रेसन हुन्छ भने 25% महिलालाई डिप्रेसनको समस्यामा पर्ने जोखिम देखिन्छ।
यी यस्ता धेरै समस्याहरू छन्। माताका कुराहरू गर्छौँ हामी, धामी उत्रेको कुरा गर्छौँ, विशेष गरी महिलामा, वास्तवमा त्यो पनि मानसिक समस्या नै हो। यस्ता धेरै घटनाहरू छन् महिलाको केसमा। बालबालिकाको कुरा गर्दा स्कुल जाने उमेरका 15-20 वर्ष बालबालिकाहरूमा कुनै कुनै किसिमको मानसिक समस्या, मनोवैज्ञानिक समस्या देखिएको छ। स्कुलहरूमा साइकोलोजिस्ट, काउन्सिलरहरू राखिँदैन, बरु टिआई राखिन्छ, दण्ड दिइन्छ। एउटा घटना सम्झिन मन लाग्यो। अहिले हाम्रा बच्चाहरूलाई चाइल्ड फ्रेन्डली वातावरण छैन, दण्ड दिएर पढाइन्छ, घर पनि त्यस्तै छ, मोबाइल सोसियल मिडियामा भुलाइन्छ, स्कुलमा पनि त्यस्तै छ। एकजना साइकोलोजिस्ट हुनुहुन्छ, उहाँले पढ्नु भएको छ, स्कुल पनि चलाइराख्नु भएको छ। एक दिन म उहाँको स्कुलमा भिजिट गरेँ, सोधेँ, सर त तपाईँ बुझेको मान्छे, यहाँ त दण्ड हुँदैन होला है। उहाँले भन्नुभयो, गोपालजी नकुटिकन त कहाँ हुन्छ। मैले यहाँ जोड्न खोजेको के भन्दा हामी जति नै पढेका बुझेका भए पनि जसरी हामी हुर्क्यौँ, कुटाइ कुटाइ खाएर त्यो स्वभाव पछिसम्म पनि रहन्छ। त्यही भएर स्कुलमा मानसिक स्वास्थ्य कार्यक्रम चलाउनु एकदमै जरुरी भइरहेको म मन्त्रीज्यूलाई अवगत गराउन चाहन्छु। त्यहाँ सेवा सुविधाहरू दिनु पर्यो र अहिलेसम्म स्कुल लेभलमा मानसिक स्वास्थ्यको बारेमा पढाइ हुँदैन, बरु एचआइभी एड्सको बारेमा पढाइन्छ तर मानसिक स्वास्थ्यको बारेमा पढाइँदैन। यो एउटा गम्भीर विषय हो। ज्येष्ठ नारीको विषयमा प्राध्यापक डाक्टर मुरारी प्रसाद रेग्मीज्यूले बोलिसक्नु भएको छ कि अहिले निराश छन्, गाउँघरतिर जानुहोस् ज्येष्ठ नागरिक मात्रै भेटिन्छ, युवाहरू सबै कि खाडी मुलुक कि अलिक सम्पन्न छन् भने अमेरिका क्यानाडातिर गइसके। अस्ति एउटा घटना सम्झिन चाहन्छु म। एकजना महिलाले आत्महत्या गर्नुभएछ, ज्येष्ठ नारी। के महिलाहरू बसेर छलफल गर्दै हुन्थ्यो, कुराकानी गर्दै हुन्थ्यो, पल्लो घरको आमाले त आत्महत्या गर्नुभएछ है, के थिए, सबै सम्पन्न थियो, छोराहरू अमेरिकामा थिए, त्यत्रो घर थियो, गाडी थियो, किन आत्महत्या गरेको होला है, किन पुग्दै थियो होला है भनेर सल्लाह गर्दै थिए, कुराकानी गर्दै थिए। उनीहरूलाई थाहा भएन कि ती आमामा चरम निराशा थियो, एक्लोपन थियो, त्यसैले उहाँ बाध्य हुनुभयो आफ्नो जीवन गुमाउन। यस्ता धेरै प्रतिनिधि घटनाहरू हाम्रो समाजमा छन्। त्यही भएर मन्त्रालयले के गर्नुपर्छ भने मानसिक स्वास्थ्यको बारेमा एकदमै पहल गरेर कार्यक्रमहरू ल्याउनु एकदमै जरुरी भइसकेको म यहाँहरूमा अवगत गराउन चाहन्छु। र अघि पनि मैले जोडेँ कि यसलाई हामीले सबैको सरोकारको विषय बनाएनौँ भने एक्लै प्रयासले यो सम्भव छैन। हामी सबै मिल्नु जरुरी छ, हामी सबैले सहकार्य गर्नु जरुरी छ भन्ने उद्देश्यले यो अभियान पनि सुरु भएको हो। सहकार्यमा हामी आफैले लागेर गऱ्यौँ भने यसले कस्तो रिजल्ट दिन्छ भन्ने कुरा हामी एउटा दृष्टान्त हेर्न सक्छौँ कि मानव सेवा आश्रम यसले कुनै डोनेसन, विदेशी डोनेसन ल्याएको छैन, हामीले नै गरेको सहयोगले अहिले मानव सेवा आश्रम यहाँ पुगेको छ कि यसको संरक्षक हामी माझ हुनुहुन्छ डाक्टर गोविन्द टन्डन। पक्कै पनि उहाँले यो विषयमा कुराकानी गर्नु नै हुनेछ। मैले धेरै कुरा गरिनँ। हाम्रो आजको कार्यक्रम दुईटा चरणमा, एउटा अन्तर्क्रिया सँगसँगै यो क्षेत्रमा लामो समयदेखि योगदान पुर्याउनु हुने विशिष्ट व्यक्तित्वहरू, सञ्चारकर्मीहरूलाई आज हामी सम्मान गर्न गइरहेका छौँ। यो सम्मानको श्रृङ्खला 4-5 वर्ष अगाडिदेखि सुरु भएको हो कि मानसिक स्वास्थ्यमा काम गर्ने सङ्घ संस्था व्यक्तिहरूलाई ऊर्जा प्रदान गर्नुपर्छ भन्ने उद्देश्यले प्रथम पाइला मासेले सुरुवात गरेको थियो। त्यस पछाडि पछि गएर अभियान सुरु भयो। त्यसरी आज हामीसँग मनोरोग उपचार पुनर्स्थापना केन्द्र जोडिएको छ। हामी सबैसँग सहकार्य गरेर अगाडि बढ्न चाहन्छौँ। यो कुरा मैले यहाँहरूमाझ अवगत गराएँ। र अन्तिममा हामीले के पनि देख्यौँ भन्दाखेरि स्कुल कलेजहरूतिर गयौँ, अहिले मान्छेको पढ्ने संस्कार पनि बढ्दै गएको छ, नोभेल पढ्नुहुन्छ, धेरै कुरा गर्नुहुन्छ, तर हामीले स्कुलमा कलेजमा गएर हेर्दा त्यहाँ मानसिक स्वास्थ्यको किताब भेटिएन। नपढेपछि, नबुझेपछि, छलफलै नगरेपछि समस्या त जहाँको त्यही नै रहने भयो। त्यही भएर हामीले गत वर्षबाट एउटा अभियान पनि सुरु गऱ्यौँ कि प्रत्येक घरमा एउटा मानसिक स्वास्थ्यको किताब हुनुपर्छ। हामीले यो बिचमा धेरै त्यस्ता किताबहरू डिस्ट्रिब्युट गऱ्यौँ। आज पनि हामीले बाहिर राखेका छौँ। यो अभियानमा तपाईँहरूले सहयोग गर्नुहुनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ। र गत वर्ष हामीले एउटा उद्घोष गरेका थियौँ, अनाउन्स गरेका थियौँ, आगामी वर्षबाट यो क्षेत्रमा महत्त्वपूर्ण योगदान पुर्याउने व्यक्तिहरूलाई सम्मान पुरस्कृत गर्छौँ भनेर। यो वर्षबाट हामी एकजना सञ्चारकर्मीलाई मानसिक स्वास्थ्य पत्रकारिता पुरस्कारबाट पुरस्कृत पनि गर्दैछौँ। त्यस्तै अर्को एकजना व्यक्ति जसले सचेतनामा काम गर्नुभयो, अर्को व्यक्तित्वलाई पनि हामी मानसिक सचेतना पुरस्कारबाट पुरस्कृत गर्दैछौँ। सँगसँगै अरू पत्रकार मित्रहरूलाई विशेष सम्मान गर्दैछौँ। सङ्घ संस्थामा कार्यरत लामो समयदेखि कार्यरत व्यक्तित्वहरूलाई, मनोचिकित्सकहरूलाई सम्मान गर्दैछौँ। त्यो कार्यक्रम हाम्रो दोस्रो चरणमा रहनेछ। फेरि पनि यहाँहरूप्रति आभार व्यक्त गर्दै म यहाँहरू माझबाट बिदा हुन चाहन्छु। नमस्कार।